विशेष अधिवेशनले पार्टी फुटाउँदैन, विशेष अधिवेशनले पार्टीलाई जिताउँछ। किनभने समय सापेक्ष अनुसार पार्टी देशले नेतृत्व खोज्छ, त्यो नेतृत्व दिनलाई तयार हुनुपर्छ पार्टीले। त्यो पहिलो विशेष अधिवेशनमा हाम्रा सद्य नेता सुवर्ण शमशेरजी सभापति हुनुहुन्थ्यो। उहाँले सहृदयका साथ उहाँको प्रस्तावमा विशेष अधिवेशन भएको थियो र नेतृत्व हस्तान्तरण भएको थियो। र त्यो नेतृत्व हस्तान्तरण हुँदा केन्द्रको मात्रै हुन्छ, अहिले जिल्ला, प्रदेश, गाउँ, वडा कहीँको हुँदैन। अहिले के भइरहेछ, बिचरा शेरबहादुरजीको पनि दुर्दशा, बिचरा सोझो छ, इमान्दार छ, धेरै दुःख पनि गरेका मान्छे हुन्, योगदान पनि गरेका मान्छे हुन्, सबै गरेका मान्छे हुन्। तर हुँदा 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 अहिले त कस्तो भयो भने शेरबहादुर यसरी उभिनु भएको छ, मक्किन थालिसक्यो, लहराहरू यसरी चढ्या छ जाने चारैतिरबाट, लहराले त्यो रुख बिरुवा छोपिसक्यो, देखिन छोडिसक्यो, शेरबहादुर देखिन छोडिसक्यो, कहीँ अर्को यो देखिन्छ, कहीँ यो अर्को देखिन्छ, कहीँ अर्को देखिन्छ, कोही यो विशेष महाधिवेशन भन्नेहरूलाई नक्कली पनि भनेका छन्, कसैले केहीजना मान्छे व्यक्ति भनेका छन्, जे जे मन लाग्यो त्यो त्यो भनेका छन्, त्यो छोपेका छन्। बिचरा शेरबहादुरजी हल्लन चल्न गरी यसरी बसिरहेको छ, लहराले छोपेको छ। अब उहाँ लहराको के समस्या छ भने त्यो बोट भाँचियो भने म चाहिँ भुइँमा पर्छु भन्ने डर छ।